आजको राशिफल।
मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमं वन्दे परमानन्द माधवम्। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल वैशाख महिनाको 9 गते आज बिहिबार, इस्वी सन् 2016 अप्रिल महिनाको 21 तारिक, शक सम्वत 1938, सौमी नाम संवत्सर, उत्तरायण वसन्त ऋतु, नेपाल सम्वत 1136 चौलाथो चैत्र शुक्ल पक्षको चतुर्दशी तिथि रहेको छ। बिहान 7:56 उपरान्त पूर्णिमा तिथि रहनेछ। आजको नक्षत्र रहेको छ चित्रा अहोरात्र, अर्थात् भोलि बिहान 6:44 उपरान्त चित्रा नै रहनेछ। योगमा रहेको छ हर्षण अपराह्न 3:39 उपरान्त वज्र रहनेछ। करणमा रहेको छ वाणिज्य बिहान 7:56 उपरान्त भद्रा रहनेछ। बेलुका 8:57 त्यसपछि बब रहनेछ। आनन्दादिमा चर योग रहेको छ। चन्द्रमाको उपस्थिति साँझ 5:25 कन्या राशिमा उपरान्त तुला राशिमा हुनेछ। काठमाडौँमा सूर्योदय प्रातः 5:35 तथा सूर्यास्त साँझ 6:31 हुनेछ। यस आधारमा आजको दिन 32 घडी 20 पलाको रहनेछ। आज पूर्णिमा व्रत परेको छ। अब मुहूर्त विचार गरौँ। बिहिबारको दिन धेरै कामलाई बारको हिसाबले अनुकूल र फलदायी दिन रहेको छ। त्यस्तै गरी चतुर्दशी तिथि रिक्ता वर्गको तिथि भएकोले सामान्य रहेको तथा प्रातः 7:56 पश्चात आरम्भ हुने पूर्णिमा तिथि भने फलदायी रहेको पाइन्छ। नक्षत्रमा चित्रा शुभ र फलदायी भएको तथा यो नक्षत्र अहोरात्र रहने हुँदा सम्बद्ध मुहूर्त विचार गरेर नयाँ कामको शुभारम्भ गर्न सकिन्छ। यात्राको लागि शुक्ल पक्षको पूर्णिमा तिथि प्रतिकूल भएको तथा बेलुका 5:25 चन्द्रमा कन्या राशिमा रहने हुँदा यात्राको लागि बाधक देखिएका छन्। बेलुका 5:25 पश्चात चन्द्रमा तुला राशिमा प्रवेश गर्ने हुँदा पश्चिम र दक्षिण दिशातर्फ यात्रा गर्दा लाभ मिल्ने देखिन्छ। विशेष गरी यस प्रकारको यात्रा यहाँहरूका लागि सिद्धिकारक हुनेछ। यो जानकारी पश्चात अब लागौँ आजको राशिफलतर्फ।
मेष राशि,
मेष राशिलाई आजको दिन काममा विघ्न बाधा आउनाले केही प्रतिकूल परिस्थितिको सामना गर्नुपर्ला। आफ्नो व्यवसायबाट पनि सोचेको जस्तो फाइदा नहोला। शत्रु तथा प्रतिस्पर्धीहरू सक्रिय बन्नेछन्। अनावश्यक खर्च बढ्नाले मनमा चिन्ता बढ्ने देखिन्छ। विवादमा परिने तथा लाञ्छना पनि लाग्न सक्छ। होसियार रहनुहोला। स्वास्थ्यगत समस्याले पनि अलि सताउन सक्छ, तर साँझ पक्ष समय भने अलि अनुकूल बन्ने देखिन्छ। कार्यहरू सम्पादन हुनेछन्।
वृष राशि,
वृष राशिलाई आजको दिन आफ्नो उद्देश्य पूरा गर्न धेरै मेहनत गर्नुपर्ला। कमजोर मानसिकताले पछि परिनेछ, तर हिम्मतले गर्दा र समय परिस्थिति अनुसार चल्न सक्दा राम्रो हुने देखिन्छ। बुद्धि र विवेकको उचित सदुपयोगले आफ्नो उद्देश्यलाई पूरा गर्न सकिन्छ। पिता र सन्तान पक्षबाट सहयोग नमिल्नाले मन खिन्न रहनेछ। भागदौडमा समय व्यतीत हुने देखिन्छ। स्वास्थ्य पनि प्रतिकूल रहनेछ।
मिथुन राशि,
मिथुन राशिलाई आजको दिन मनलाई संयमित बनाएर काम गर्दा सफलता प्राप्त हुने देखिन्छ। लगनशील बनेर प्रयास गर्दा महत्त्वपूर्ण कार्य योजनाहरू कार्यान्वयन हुनेछन्। अचल सम्पत्तिको कारोबार तथा कृषि चौपायाबाट पनि राम्रो हुने देखिन्छ। आमाको सुझाव र सहयोग लिँदा अगाडि बढ्न सफल भइनेछ। आफ्नो उचित व्यवहारले अरूको मन जित्न सकिनेछ। साँझ पख बौद्धिक कामबाट लाभ मिल्नेछ। मान्यजनको सुझाव र बुद्धि विवेकको उचित प्रयोगले राम्रो उपलब्धि प्राप्त हुनेछ।
कर्कट राशि,
कर्कट राशिलाई आजको दिन शोक र मनोरञ्जनमा धन खर्च हुने देखिन्छ। व्यापार व्यवसायबाट पनि सोचे जस्तो लाभ नहोला। आफ्नो स्वार्थको लागि लागि पर्दा असल मित्रहरू टाढिन सक्छन्। स्वास्थ्यगत समस्याले पनि सताउन सक्छ। दाम्पत्य जीवनमा असमझदारी बढ्नेछ। साँझ पख मनमा उत्साह बढ्नाले विशेष काम गर्ने अनुकूल वातावरण तयार हुनेछ। महत्त्वपूर्ण कार्ययोजनाहरू सफल बन्नेछन्।
सिंह राशि,
सिंह राशिलाई आजको दिन विभिन्न अवसरले तपाईलाई पछ्याउनेछ। तपाईको आजको दिन प्रशंसनीय कर्म देखेर समाजमा मान प्रतिष्ठा पनि त्यत्तिकै बढ्ने देखिन्छ। बोलीको प्रभावद्वारा कार्यहरू सम्पन्न हुनेछन्। तार्किक तथा कार्यक्षमता पनि त्यत्तिकै बढ्ने देखिन्छ। परिवारजनको इच्छा आवश्यकतालाई पनि पूर्ण गर्न सक्नुहुनेछ भने सहयोगीहरूका लागि पनि आज अलि खर्च गर्नुपर्ने देखिन्छ। आय आर्जन पनि राम्रो हुनेछ। साँझ पख समय प्रतिकूल बन्नाले केही चुनौतीहरू आइलाग्नेछन्। शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा गर्नु पर्ला।
कन्या राशि,
कन्या राशिलाई आजको दिन कामको सन्दर्भमा राजकर्मचारीहरूले सहयोग गर्नेछन् भने विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट हुनेछ। पारिवारिक जमघटका बीच उत्तम भोजनको आनन्दमा रमाइनेछ। सुरु गरेका कार्य समयमै सम्पादन हुनाले फुर्सद पनि मिल्नेछ। दिन आनन्दमय रहनुका साथै पत्नी तथा मित्रसँगको सम्बन्धमा सौहार्दता थपिनेछ। आय आर्जन राम्रो हुनेछ। साँझ पख शोकका कारण खर्च वृद्धि हुनेछ। सहयोगीहरूले साथ नदिनाले काम अधुरो रहने देखिन्छ।
तुला राशि,
तुला राशिलाई आजको दिन काममा विभिन्न चुनौती तथा बाधा आए पनि स्त्री जातिबाट सहयोग मिल्नेछ। व्यापार व्यवसायमा लगानी लगाए बापत राम्रै आम्दानी हुनेछ। व्यावसायिक यात्रा सम्पन्न हुनेछ। वैदेशिक कार्यबाट लाभ मिल्नेछ। छरछिमेकी तथा मित्रजनसँगको सम्बन्धमा घनिष्ठता बढ्नेछ। साँझ पखको समय मनोरञ्जनपूर्ण रहने देखिन्छ। नयाँ कामको अवसर प्राप्त हुनेछ। कार्य सफलताले थप हौसला प्रदान गर्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिलाई आजको दिन नयाँ कामको प्राप्तिले मन प्रसन्न रहनेछ। उद्योग धन्दाबाट प्रशस्त लाभ हुनाले धन बैंक ब्यालेन्स गर्ने दिन परेको छ। शरीर तथा अनुहारको कान्ति बढ्नेछ। असल मित्रको सहयोगले काम सफल बन्नेछ। भोगविलासमा रुचि बढ्नाको साथै परिवारजनको आवश्यकता पूरा हुनेछन्। साँझ पख खर्चमा वृद्धि भए पनि सोचेको काम पूरा हुनेछ।
धनु राशि,
धनु राशिलाई आजको दिन आफ्ना कार्य योजनालाई गोप्य राख्नु बेस हुनेछ। शोक तथा मनोरञ्जन क्षेत्रमा खर्च हुने देखिन्छ। स्वास्थ्यगत समस्याले पनि सताउन सक्छ। व्यापार व्यवसाय तथा अचल सम्पत्तिबाट सामान्य लाभ हुनेछ। तर साँझ पख स्वस्थताको अनुभूति हुनाको साथै गरेको परिश्रमको राम्रो मूल्याङ्कन हुनेछ। व्यापार व्यवसायबाट प्रशस्त लाभ हुनाले परिवारको इच्छा आवश्यकता पूर्ण हुने देखिन्छ। समाजमा आतिथ्यपूर्ण सम्मानका साथ उत्तम प्रकारको भोजनको आनन्द मिल्नेछ।
मकर राशि,
मकर राशिलाई आजको दिन सामाजिक तथा परोपकारी काममा समय एवं धन खर्च भए पनि मान प्रतिष्ठा भने वृद्धि हुनेछ। सेवाजन्य कामबाट फाइदा हुने देखिन्छ। धार्मिक अनुष्ठानजन्य कार्य सफल बन्नेछन्। माङ्गलिक कार्यमा सहभागी भई आनन्दको लाभ उठाउन सकिनेछ। मनोरञ्जनपूर्ण यात्रा गर्ने अवसर प्राप्त हुनेछ। साँझ पख ईर्ष्या गर्ने तथा सहयोगीहरूले घाटा लगाउन सक्छन्। सचेत रहनुहोला। कार्य व्यवसायबाट पनि सोचे जस्तो लाभ नहोला। कामको सिलसिलामा नाम चलेका व्यक्तिहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिलाई आजको दिन सानातिना घरेलु समस्यामा समय व्यतीत गर्नुपर्दा मन खिन्न रहनेछ। स्वास्थ्यगत उपचारमा तथा बाह्य उल्झनका कारण खर्चको वृद्धि हुनेछ। आफ्नो गोपनीयतामा भने ध्यान दिनुहोला। समय अलि प्रतिकूल भएकोले कामहरू सजिलैसँग सम्पादन नहुन सक्छ। लेनदेनमा विवाद पर्न सक्छ। सचेत रहनुहोला। साँझ पख भाग्यले साथ दिनाले समय अनुकूल बन्नेछ। सोचेको काम धन्दाबाट लाभ मिल्नेछ। धार्मिक तथा माङ्गलिक कार्य सम्पादन हुनेछन्।
मीन राशि,
मीन राशिलाई आजको दिन समय अलि प्रतिकूल देखिएको छ। सरकारी पक्षबाट कडी कडाउको शिकार बन्नुपर्ने देखिन्छ। प्रियजन टाढिन सक्छन्। उत्तम भोजन ग्रहण गर्ने अवसर प्राप्त भए पनि स्वास्थ्यमा कमजोरीको अनुभूति हुनेछ। दिनभर भागदौडमा व्यस्त रहनुपर्ने देखिन्छ। आफन्तजनसँग विवाद पर्न सक्छ। नसोचेको काममा धन खर्च हुन सक्छ। काममा विघ्न बाधा आउने योग रहेको छ। चोटपटक लाग्न सक्छ। सचेत रहनुहोला। आदरणीय दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। राशिफलले जे जस्तो भने पनि तपाईहरूको आजको दिन सुखमय बितोस् भन्दै, यदि तपाईहरूको आफ्नो या आफन्तको जन्म कुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो मोबाइल नम्बर 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
आजको राशिफल।